दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, देशभर बाढी र पहिरोले विटण्ड मचाइरहेको छ। आखिर प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकामा के गरिरहेका छन् त यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। देशका कार्यवाहक प्रधानमन्त्रीले के गर्दैछन् त यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आखिर किन आलोचना भइरहेको छ? दर्शक महानुभावहरू, कहाँ कति क्षति भयो यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबारे के बोल्यो त यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले एका बिहानै निकै कडा स्ट्याटस लेख्दै के भने त यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। बालेन, प्रचण्ड र रवि लामिछाने एकै ठाउँ भएको र बालेनले हटाउन खोजेको सुकुम्बासीमा के भयो त क्षति, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यी र यस्तै खाले समाचारहरू निकै धेरै छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, बाढी र पहिरोका डुबानका कारण देशभर 170 जनाको ज्यान गएको छ। 42 जना बेपत्ता भएका छन् र 111 जना घाइते भएको गृह मन्त्रालयले जानकारी दिएको छ। बाढी पहिरो पछिको खोजी, उद्धार र राहतका लागि सबै सुरक्षा निकाय परिचालित भई अहिलेसम्म करिब 4000 विपद प्रभावितको उद्धार गरिएको मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। उनका अनुसार काभ्रेपलाञ्चोक, सिन्धुली र ललितपुर लगायतका जिल्लाहरूका विभिन्न ठाउँहरूबाट घाइते र अल्पत्र परेका 162 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको बताएका छन्। बाढी पहिरो प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री उपलब्ध गराइएको तथा घाइतेको सरकारी अस्पतालमा निशुल्क उपचार भइरहेको प्रवक्ता तिवारीले जानकारी दिएका छन्। साथै खोज तथा उद्धार र राहत कार्यलाई उच्च प्राथमिकताका साथ निरन्तरता दिएको र सम्बन्धित निकायसँगको समन्वयमा अब अवरुद्ध राजमार्ग तत्काल सञ्चालनमा ल्याउन मन्त्रालयले पहल गरिरहेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा छन्। यता नेपालमा कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्री दुवै नेपाली काङ्ग्रेसका छन्। तर दर्शक महानुभावहरू, यति बेला नै देशमा बाढी र पहिरोले विटण्ड मचाइरहेको अवस्थामा ती कार्यवाहक प्रधानमन्त्रीले र गृहमन्त्रीले मुखदर्शक बनेको भन्दै चौतर्फी रूपमा आलोचना भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार गठन र गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ताहरू रवि, रासपा र सहकारीमा मात्रै केन्द्रित भएको निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई सरकारको औकात दुई दिनको पानीले देखाइदिएको बताएका छन्। आइतबार बसेको केन्द्रीय समितिको बैठकले यस्तो निष्कर्ष निकालेको छ। बैठकपछि प्रवक्ता मनिष झाले भने दुई तिहाई सरकारको औकात दुई दिनको पानीले देखाइदिएको हो। उहाँहरू बालेन र कुलमानको पछि लागेर मात्र बस्नुभयो। यस्तो विपद आउँदैछ भनेर रवि लामिछाने गृहमन्त्री हुँदै मन्त्रालयमा अलर्ट गराउनु भएको थियो, तर अहिलेको गृहमन्त्रीले त्यसको व्यवस्था गर्नुभयो। प्राकृतिक विपद आउँदा समेत राज्य तयार नहुनु दुःख कुरा भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई सरकारको औकात र दुई दिनको पानीले यो सरकारको औकात देखाइदिएको बताएका हुन्। रासपाले गठबन्धन र गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ताहरू रवि, राष्ट्रिय स्वतन्त्र पार्टी र सहकारीमा मात्रै केन्द्रित भएको निष्कर्ष निकाल्दै यस्तो बताएको हो। आइतबार बसेको केन्द्रीय समितिको बैठकले यस्तो निष्कर्ष निकाल्दै बैठकपछि प्रवक्ता मनिष झाले दुई तिहाईको सरकारको औकात दुई दिनको पानीले देखाइदियो। उहाँहरू बालेन र कुलमानको पछि लागेर मात्र बस्नुभयो। यस्तो विपद आउँदैछ भनेर रविले पहिले बताएको उनले बताएका थिए। दर्शक महानुभावहरू, यता भने कार्यवाहक प्रधानमन्त्रीले विपदको घडीलाई सम्हाल्न नसकेपछि जनताबाट चर्को आलोचित हुनु परेको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले 7 असोजमै विशेष बुलेटिन जारी गरेर भोलिपल्टदेखि 12 असोजसम्म सातै प्रदेशमा भारी वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कताका लागि अनुरोध गरेको थियो। तर दर्शक महानुभावहरू, सरकारमा रहेका भ्रष्टाचारी नेताहरूले यसको व्यवस्था गरेपछि यति बेला जनताहरूले यसको क्षतिपूर्ति भोग्नु परेको छ। मौसम विभागले नेपालभर यो मनसुन अवधिकै भीषण वर्षाको सम्भावना औल्याउँदै बिहिबारदेखि आइतबारसम्म 56 जिल्लालाई रेड जोन अर्थात् अति जोखिम क्षेत्रमा उच्च अति जोखिम क्षेत्रमा राखेर उच्च सतर्कता अपनाउन अनुरोध गरेको थियो। यो सूचना तीन तहकै सरकार, सुरक्षा संयन्त्रदेखि विपद व्यवस्थापन हेर्ने निकायले नपाएका होइनन्, तर विपद पूर्व जति तयारी गर्नुपर्दथ्यो त्यति भएको देखिएन। सरकारी संयन्त्रले पुरै काम चलाउ शैलीमा तयारी थाल्यो। बिहिबार रातिदेखि पानी भीषण पर्न थालेको थियो, तर सरकारले शुक्रबार नदीको सतह बढेको देखेपछि मात्रै काठमाडौँबाट छुट्ने रात्रि बस चलाउन रोक लगाएको थियो। दर्शकबिन, अनि नदीको तटीय क्षेत्रमा रहनेहरूलाई सतर्क रहने अलर्ट म्यासेज पठाएको थियो। त्यस बेलासम्म विपदसँग जुझ्न अबेला भइसकेको थियो। शुक्रबार र शनिबार ललितपुर नुवाकोटको विदुर, ललितपुरको गोदावरी र मकवानपुरको हेटौडा आसपास यति ठुलो वर्षा भयो कि शनिबार बिहान नहुँदै उपत्यकाका नदी किनाराका अधिकांश बस्ती डुबेका थिए। पूर्व गृह सचिव उमेश मैनाली प्राविधिकै सहायतामा एक हप्ता अघि नै विपदको जोखिममा प्रष्ट सूचना हुँदाहुँदै पनि ठूलो क्षति बेहोर्नु परेको र उद्धार तथा राहतमा पुरानै शैली कायम रहेको अवस्था दुःखद रहेको बताएका छन्। हामीले त यति धेरै विपद भोगिसक्यौँ तर चेतेनौँ। उनले भने सरकारले यसपटक पनि विपद पूर्वको तयारी राम्रोसँग गरेन, उद्धारमा पनि विलम्ब भयो, राम्रो भएन उनले भनेका छन्। दर्शक महानुभावहरू, यति बेला देशभर निकै ठुलो विटण्ड मचिएको छ बाढी र पहिरोमा। दर्शक महानुभावहरू, केपी शर्मा ओली भने अमेरिकामा रमाइरहेको आरोप लाग्ने गरेको छ। दर्शक पनि यता भने सरकार प्रमुख अर्थात् प्रधानमन्त्री खड्गप्रसाद ओली न्युयोर्कमा यति बेला साताव्यापी होलिडेमा व्यस्त रहेका छन्। उनको पनि आलोचना सुरु भएको छ। परराष्ट्र मन्त्री 3 साता लामो होलिडेमा निस्किएको प्रधानमन्त्री भन्दा अगाडि नै हो। उनीहरू जानु पूर्व जल तथा मौसम विभागले मुलुकमा यस्तो अवस्था आउन सक्नेको लागि पूर्वानुमान गरिसकेको थियो। त्यसमा सतर्कता अपनाउने विषयमा सरकारले कति पनि ध्यान दिन नसकेको स्पष्ट भएको छ। प्रधानमन्त्री औचित्यहीन भ्रमणमा रमाएका छन्। राष्ट्रसङ्घ महासभा जस्तो कुम्भ मेलामा गएर राजतन्त्रात्मक मुलुकका नेताहरूसँग हात मिलाउने काम बाहेक अन्य उपलब्धि हुनबाट उनी देखिएको छैन। कोलम्बिया विश्वविद्यालयमा एउटा प्रश्नको अर्को उत्तर दिएर चिप्लिएको प्रधानमन्त्री केपी शर्मा ओलीलाई अवार्डमा पुर्याएर प्रवचन दिन लगाउनुको कुनै तुक छैन। मुलुक डुबेको छ, कैयौँ मरेका छन्। उनी अमेरिकामा महावाणिज्य दूतावासमा झन्डोत्तल गरेर बसिरहेका छन्। पहिले खोलिसकेको वाणिज्य दूतावासको पुनः उद्घाटन गर्नु व्यर्थ हो, यसबाट ओलीको स्तर झल्किन्छ भनेर यति बेला आलोचना पनि सुरु भएको छ। अन्य देशका नेताहरू 2 दिनमा फर्किएको देख्दा देख्दै प्रधानमन्त्री होलिडेमा रम्नु पनि राज्य सत्ताको दुरुपयोग नै हो। नेपाली जनताहरूको करबाट उनले हालिमुहाली गरेको देखिन्छ। यसले पनि सरकार असंवेदनशील, अकर्मण्य, असक्षम, असफल साबित भएको देखिएको छ। राज्यका सरकारबाट नागरिकहरूको अभिभावकीय भूमिकाको अपेक्षा गरिएकाहरू अवस्थाबाट नै उल्टै अभिभावक मुलुकमा केही नभए झैँ अमेरिका घुमफिर गरिरहेका छन्। दर्शक महानुभावहरू, नेपाल प्रहरीका प्रमुख बसन्त कुँवर र राष्ट्रिय अनुसन्धानका प्रमुख पनि घुमफिरमा छन्। नक्खु खोलामा बगेकाहरूको उद्धार गर्न सकेनौँ भनेका गृहमन्त्री रमेश लेखकलाई 2 जनाको उद्धार गरेर चिनकलाल तामाङले गतिलो झापड दिएका छन्। दशैंको मुखमा आएको यो प्राकृतिक विपदका कारण गाउँतर्फ जानेहरू अलमलमा छन्। एयरलाइन्स कम्पनीहरूले मौकाको फाइदा उठाउँदै यात्रुहरूमा अधिकतम भाडा लिइरहेका छन्। सरकार भने विज्ञप्ति निकालेर बढी भाडा नलिन एयरलाइन्स कम्पनीहरूसँग अनुनय विनय गरिरहेको छ। सरकारको अनुनय विनयपछि एयरलाइन्स कम्पनीहरूले 3 दिन अधिकतम भाडा नलिने निर्णय गरेको छ। यो अवधिका सबै ठाउँहरूका टिकटहरू बुकिङ भइसकेको छ। कहीँ कतैको जहाजको टिकट खाली छैन। जहिले पनि विपद परिसकेपछि मात्र विपदका लागि आवश्यक सामग्रीको खोजी गर्न मिल्दैन। सरकारले त्यसको पूर्व तयारी गर्नै पर्छ। दर्शक महानुभावहरू, नेपाली सेनाको 8औं पृतनामा उद्धारका लागि सामग्री हेलिकप्टर तयारी अवस्थामा राख्नुपर्ने सुझाव आम नागरिकको छ। त्यसो नहुँदा समस्या भएको र सेना पनि आलोचित भएको सेनाका अधिकारीहरूले बताउने गरेका छन्। सरकार असंवेदनशील, अकर्मण्य, असक्षम, असफल भएको सर्वसाधारणले बताइरहेका छन् र आलोचना पनि भइरहेको छ। पहिरो गएको स्थान होस् या बाढीले कहर मचाएको नदी खोलाका क्षेत्रका जनता भयग्रस्त हुन्। उनीहरूले भनिरहेका छन्, मुलुकभर व्याप्त विपदको परिस्थितिमा नागरिकहरूलाई आपद पर्दा जिम्मेवार सरकार भएको अनुभूति आम नागरिकले गर्न नपाएको बताइरहेका छन्। नागरिकको करबाट मस्ती गरेर हिँड्ने र जिम्मेवार हुन नजान्ने व्यक्ति सरकारमा रहेको धारणा आम नागरिकको छ। सरकार प्रमुखदेखि जिम्मेवारी वहन गर्ने प्रमुख सरकारी अधिकारीहरू प्राकृतिक विपदसँग सम्बन्धित विषयमा गर्नुपर्ने उद्धार, राहत लगायतका काममा भन्दा घुमफिर गर्ने मोजमस्तीमा छन्। उद्धारका लागि हेलिकप्टर किन्न सेनालाई रकम दिनुपर्ने सरकारले उल्टै भ्यू टावर बनाएर रकमको सकिएको छ।
पुलहरू भत्किएर प्रमुख राजमार्गहरू अवरुद्ध भएका छन्। ऊर्जा र पूर्वाधार क्षेत्रमा करोडौंको क्षति भएको छ। अनि गृहमन्त्री रमेश लेखकको हास्यास्पद अभिव्यक्ति आउँछ। दर्शक महानुभावहरू, समयमै सूचना र सन्देश प्रवाह हुँदा यसपालि न्यून क्षति भएको छ। गृहमन्त्रीको यो गैरजिम्मेवारीपूर्ण अभिव्यक्तिको चर्को आलोचना भइरहेको छ। सत्ता साझेदार दल काङ्ग्रेसको बैठकमा पदाधिकारीहरूले प्राकृतिक विपदका सम्बन्धमा पदाधिकारीहरूले सोधेको प्रश्नमा काङ्ग्रेसका मन्त्रीहरू नजवाफ भएका हुन्। काङ्ग्रेसका मन्त्रीहरूले भने यस्तो साह्रो गरी विपद आउँछ भन्ने अनुमान गरेका थिएनौँ। सरकारको प्रमुख साझेदार दल नेपाली काङ्ग्रेसले प्राकृतिक विपदसँग जुझ्नका लागि सरकारले आवश्यक पूर्व तयारी गर्नुपर्नेमा त्यसतर्फ ध्यान नदिएको भन्दै असन्तुष्टि जनाएको छ। नियमित रूपले झोल्नु परेको प्राकृतिक विपदसँग जुझ्न आवश्यक पूर्व तयारी र उद्धारमा तीव्रता र चुस्तताको आवश्यक तयारी अधिक हुनुपर्ने भए पनि सरकारले त्यसमा हेलचेक्राइ गरेको निष्कर्ष नेपाली काङ्ग्रेसकै रहेको छ। दर्शक महानुभावहरू, तिनै तहको सरकारले पूरा गर्नुपर्ने भूमिकाको एकीकृत रणनीति र चुस्त कार्य योजना निर्माण गर्ने, उद्धारमा आवश्यक पर्ने स्रोत साधनको पर्याप्त जोहो गर्न काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले सरकारलाई ध्यान आकर्षण गराउने जनाएको छ। सरकारको प्रमुख साझेदार दल काङ्ग्रेसले यस्तो विषम परिस्थितिमा कालोबजारी हुन सक्नेतर्फ पनि सचेत गराइरहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशका लाचार नेता मन्त्रीहरूबारे तपाईँहरूले के टिप्पणी गर्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले हटाउन खोजेको बाढीपछि थापाथलीको सुकुम्बासी बस्तीको हरिबिजोग भएको छ। गत बिहिबारदेखिको अविरल वर्षाका कारण काठमाडौँका नदी किनाराका थुप्रै सुकुम्बासी बस्तीहरू बगाएको छ। थापाथली, शङ्खफुल लगायत स्थानका सुकुम्बासी बस्तीहरूमा रहेका अधिकांश घर टहरा बाढीले बगाउँदा सुकुम्बासीहरूको उठीबास भएको छ। काठमाडौँ उपत्यकाका नदी किनारामा रहेका सुकुम्बासी बस्ती उठाउने विषय सधैँ विवादास्पद रहँदै आएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले मेयरमा निर्वाचित भएपछि पटक पटक असुरक्षित सुकुम्बासी बस्तीहरू व्यवस्थित गर्ने प्रयास पनि नगरेका होइनन्। तर कहिले सरकारको असहयोग त कहिले न्यायालयको अवरोधका कारण सुकुम्बासी बस्तीहरू हटाउन महानगरपालिका असफल भएको थियो। तर गत बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण आएको बाढीले थापाथली, शङ्खपुल लगायत स्थानहरूमा ठूला सुकुम्बासी बस्तीहरू बाढीले एकाएक बगाइदिएको छ। दर्शक महानुभावहरू, यसैबीच स्वयं सुकुम्बासी बस्तीहरूको ढिक्काका कारण पनि एक ढिक्काका कारण पनि अहिले यो हविगत भएको बताइएको छ। सधैँ नै जोखिममा रहने गरेका उनीहरूको जीवन यसपालिको बाढीले भने उजाड बनाइदिएको छ। बाढीले सुकुम्बासी बस्ती पुरै भोगाए तापनि मानवीय क्षति भने हुन पाएको छैन। समयमै यहाँ बस्नेहरूलाई सुरक्षित स्थानमा सारिएकाले मानवीय क्षति हुन नपाएको हो। आइतबार दिउँसो हाम्रो टोली यी सुकुम्बासी बस्तीहरूमा पुग्दा बाढीबाट बचेका केही टहराहरू बासिन्दा आफ्नो घरमा पसेको बाढीको लेदो पन्छाउन व्यस्त थिए। यतिसम्म कि उनीहरू लेदो भरिएका ससाना धोई पखाली गरिरहेको पाइएको थियो। यसअघि पनि दर्शक महानुभावहरू सानोतिनो बाढी बेहोरिएका उनीहरूले यस प्रकारको बाढीको अनुभव भने पहिलो पटक गरेका हुन्। शङ्खमूलको दायाँ र बायाँ दुवैतर्फबाट बार समेत भत्काउँदै आएको बाढीले त्यहाँ वरपरका धेरै बस्तीहरू डुबानमा पर्दा सबैभन्दा बारमा सुकुम्बासी बस्ती परेको छ, जसमा त्यहाँका बासिन्दाहरूको खाद्यान्न, लत्ता कपडा लगायत हरेक सरसामान बगाउँदा बचेका केही सामान पनि लेदोमा पुरिएका छन्। यहाँसम्म कि महत्त्वपूर्ण कागजात समेत बनाउँदा उनीहरूको भविष्य समेत अन्यौलमा परेको छ। यस बस्तीमा रहेका 136 घर परिवारका बालबालिकाहरूको पुस्तक समेत बगाउँदा उनीहरूको भविष्य पनि अन्यल बनेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यसपटकको बाढीले नदी किनारा ओगट्दै आएका सुकुम्बासी र सिंहदरबारमा बस्ने हुकुमवासीहरू दुवैको होस खुलेको हुनुपर्दछ। अब पनि सुकुम्बासी बस्ती व्यवस्थित गर्न छाडेर सस्तो राजनीतिक मात्रै गर्ने हो भने कुनै पनि बेला अकल्पनीय मानवीय समेत क्षति हुन सक्ला नहुन सक्ला भन्न सकिँदैन। दर्शक महानुभावहरू, यता भने नक्कु खोलाले बगाएका बाबु छोरीलाई बचाएका चणिक लाल तामाङलाई प्रचण्डले घरमै बोलाएर सम्मान गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्कु खोलाले बगाएका दुईजनाको उद्धार गर्ने साहसी युवा चणिक लाल तामाङलाई सम्मान गरेका छन्। आइतबार उनले आफ्नै निवास कोमलटारमा बोलाएर तामाङलाई सम्मान गरेका हुन्। तामाङले हिजो अस्ति शनिबार ललितपुर महानगरपालिका 25 सुगम टोल स्थित नक्कु खोलाले बगाएका रौतहटका 43 वर्षीय राजु शाह र उनकी छोरी 6 वर्षीय मेघनालाई उद्धार गरेर बचाएका थिए। टहराको छानामाथि चढेर गुहार गुहार मागिरहेका चारजनालाई सरकारी निकायले उद्धार गर्न नसकेपछि उनीहरू टहरासँगै बगेका थिए। यसैबीच खोलाले बगाएर 500 मिटर तल पुर्याएपछि तामाङले उर्लदो भेलमा हाम फालेर दुईजनाको उद्धार गरेका थिए। उद्धार गरेका दुवैजनाको हाल पाटन अस्पतालमा उपचार भइरहेको छ। सँगै बगेका राजुका भाइ 22 वर्षीय राज आफै पौडिएर उत्रिएका थिए भने राजकी छोरी 4 वर्षीय सोर्तु शाहको अवस्था अहिले पनि अज्ञात रहेको छ। साहसी युवा तामाङलाई सम्मान गर्दै अध्यक्ष प्रचण्डले सरकारले गर्न नसकेको काम गरेर दुईजनालाई नयाँ जीवन दिएकोमा बधाई तथा धन्यवाद पनि दिएका छन्। सङ्कटका बेला नै बहादुरीको जन्म हुने भन्दै उनले तामाङलाई साहसी युवाको रूपमा सम्मान गरेका छन्। दर्शकबिन, यता नेपालमा यति ठुलो विटण्ड मचिएको छ, यति ठुलो विपद भइरहेको छ, तर उता परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भने भारतको चिन्ता लागेको देखिएको छ। यसैबीच उनले मोदीले आफ्नो टोलीलाई नेपालका प्रधानमन्त्रीले उठाएका विषय गम्भीर रूपमा हेर्नु भन्नुभएको छ भनेर अभिव्यक्ति दिएकी छन्। संयुक्त राष्ट्रसङ्घको हरेक वर्ष सेप्टेम्बरमा अमेरिकाको न्युयोर्कमा हुने महासभालाई बहुपक्षीय कूटनीतिक महत्त्वपूर्ण थलोका रूपमा लिइन्छ। त्यसैले राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली असोज 4मा न्युयोर्क आएका थिए। नेपाली टोलीले महासभाको उच्च स्तरीय छलफल अघि समिट अफ the फ्युचरमा सहभागी जनाएको थियो। त्यो सँगै नेपाली टोली महासभाका विभिन्न साइडलाइन फोरममा व्यस्त रहेको थियो। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जु देउवा राणा देउवाले विभिन्न साइडलाइन भेटवार्ता तथा अन्य छलफल पनि गरेका थिए। प्रधानमन्त्री ओलीले गत बिहिबार बेलुका नेपालको तर्फबाट महासभाको उच्च स्तरीय छलफलमा सम्बोधन गरेसँगै यसपटकको बहुपक्षीय कूटनीतिक महाकुम्भ नेपालका लागि सकिएको छ। तर दर्शक महानुभावहरू, देशमा जति बाढी पहिरो विटण्ड मचिए तापनि अमेरिकामा प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीहरू भुलिरहेका छन् र रमाइरहेका छन्। यता भने मोदीले आफ्नो टोलीलाई नेपालका प्रधानमन्त्रीले उठाएका विषय गम्भीर रूपमा हेर्नु भन्नुभएको छ भन्दै आर्जु देउवाले बताएकी छन्। चिनिया विदेश मन्त्रीले नेपालको विकास साझेदारका रूपमा काम गर्नु भन्नुभएको छ। आर्जुले भनिन्, विश्वका बहुपक्षीय संस्था र शासन गर्ने संस्था LDC मुलुकको प्रतिनिधित्व हुनुपर्दछ। उनले भनेका छन्, शान्ति मिसनमा सबैभन्दा सैनिक पठाउने सङ्ख्यामा पहिलो नम्बरमै रहेको युएनले नेपाललाई अवसर दिनुपर्छ भनेर भनेको पनि राणाले बताएकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री रमेश लेखकलाई बागमतीका पूर्व मन्त्रीले आग्रह गर्दै फोन त उठाउनुहोस् भनेर हार गुहार गरेका छन्। शुक्रबार र शनिबारको विनाशकारी बाढीपछिको उद्धार प्रक्रियालाई लिएर गृहमन्त्री रमेश लेखक यति बेला आलोचित र ट्रोल भइरहेका छन्। ललितपुरको नक्कु खोलाले बगाएका तीनमध्ये दुईको उद्धार भइसक्दा पनि शनिबार गृहमन्त्रीले तिनैजनालाई बचाउन नसकेको हास्यास्पद प्रतिक्रिया दिएका थिए। यिनी दर्शक महानुभावहरू, यी नेताहरू कति समय गैर जिम्मेवारी हुन्छन् भन्ने यहाँ छर्लङ्ग देखिएको छ। उद्धार भइसकेका मानिसबारे पनि सूचना नराखेको भन्दै आलोचना खेपेका उनै गृहमन्त्रीको फोन नउठेको भन्दै बागमती प्रदेशका पूर्व मन्त्रीले समेत सामाजिक सञ्जालमै निराशा साधेका छन्। विपदको समयमा सबैभन्दा सक्रियता गृहमन्त्रीकै हुन्छ। उनले त्यो समयमा शनिबार एउटा ट्विट लेखेका थिए। देशैभर वर्षाले जनधनको क्षतिमा सरकार खोज, उद्धार तथा राहत, घाइते उपचार गर्न र सुरक्षित स्थानमा स्थानान्तरण गर्ने गम्भीरतापूर्वक लागेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाललाई तदारुकताका साथ काममा खटिन निर्देशन गर्दछु, उनले ट्विटरमा भनेका थिए। दर्शकबिन, शनिबारको बाढीले सबैभन्दा क्षति भोगेको बागमती प्रदेश अन्तर्गत नै पर्दछ सिन्धुली पनि। बागमती प्रदेशबाट कोशी र मधेसतिर जाने सिन्धुली स्थित बीपी राजमार्ग र कैयौँ पुल छेद विच्छेद भएका छन्। यस्तोमा सिन्धुली नै घरमा बागमती प्रदेशका एकजना पूर्व मन्त्री गङ्गानारायण श्रेष्ठले सङ्घीय गृहमन्त्री रमेश लेखकको फोन नउठेको रिस एक्समै लेखेका छन्। मन्त्रीज्यू फोन उठाउनु पर्यो। उनले आफ्नो फोन समेत एक्समा राख्दै गृहमन्त्री लेखकलाई मेन्सन सहित लेखेका छन्। निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री बागमती प्रदेश भनेका छन्। दर्शक महानुभावहरू, यस्ता गैर जिम्मेवार भएका मन्त्रीहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता दिल्लीबाट पक्राउ परेका देवकुमार नेपालीलाई बागलुङ पुर्याइएको छ। इमेज बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेर फरार भएका देवकुमार नेपालीलाई बागलुङ पुर्याइएको छ। भारतको दिल्लीबाट पक्राउ परेको उनलाई आइतबार साँझ बागलुङ पुर्याइएको हो। काठमाडौँबाट पोखरासम्म विमान मार्फत ल्याइएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी महानिरीक्षक सुनिल शर्माले जानकारी दिएका छन्। पोखराबाट भने सवारीमा लगिएको थियो। बागलुङको धोरपाटन नगरपालिकाको मेयर समेत रहेका तथा नेकपा एमालेका नेता रहेका नेपालीलाई सोमबार जिल्ला अदालत बागलुङमा उपस्थित गराइनेछ। नेपालीसँगै इमेज सहकारीको रकम हिनामिना प्रकरणमा जोडिएको ओमबहादुर दर्जीलाई पनि दिल्लीबाट पक्राउ गरेर बागलुङ ल्याइएको बताइएको छ। यसैबीच भारतको नयाँ दिल्लीबाट पक्राउ परेका नेपाली र दर्जीलाई शनिबार काठमाडौँ ल्याइएको थियो। 2080 माघ 12 गते नेपाल प्रहरीको अनुरोध इन्टरपोल नेपाली विरुद्ध रेड कर्नर नोटिस जारी गरिएको थियो। सहकारीको 1 अर्ब 51 करोड रुपियाँ हिनामिना गरेको भन्दै बागलुङका 1543 जना बचतकर्ताले सञ्चालक कार्य कर्मचारी सहित 11 जना विरुद्ध अदालतमा ठगी मुद्दाको दर्ता गराएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीमा भने 408 जनाले 65 करोड 59,82,000 रुपियाँ ठगी गरेको भन्दै उजुरी दिएका थिए। बचतकर्ताहरूको निवेदन परेपछि गत वर्षको वैशाख 28 गते पोखरा महानगरपालिकाको सहकारी शाखामा देवकुमारले बचतकर्ताको रकम फिर्ता गर्ने लिखित सहमति गरेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा बाढी पहिरोको विटण्ड चलिरहेको छ, कतै सहकारीको काण्ड चलिरहेको छ। दर्शक महानुभावहरू, देशका नेताहरूले दिएको जिम्मेवारी गरेको जिम्मेवारी बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता दर्शक महानुभावहरू, यसैबीच यता कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीकै अगाडि काङ्ग्रेसका नेताले सरकारको आलोचना गरेका छन्। प्राकृतिक विपदसँग जुझ्ने गरी आवश्यक पूर्व तयारी र तयारी नगरेको भन्दै काङ्ग्रेसका नेताहरूले सरकारको आलोचना गरेका छन्। अविरल वर्षपछिको देशका उपत्यका आसपास सहित देशका विभिन्न स्थानहरूमा 132 जना भन्दा बढीको मृत्यु भएको, भौतिक संरचनामा ठूलो क्षति भएपछि सरकारले आवश्यक तयारी नगरेको भन्दै आलोचना भएको छ। सरकारका कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकले विपदपछि सरकारले आवश्यक कारबाही अगाडि बढाएको बताएका थिए। तर सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा आइतबार बिहान केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारले विपदसँग जुझ्न आवश्यक तयारी नै नगरेको भन्दै आलोचना गरेका थिए। बैठकपछि जारी विज्ञप्तिमा पनि सरकारको पूर्व तयारी नदेखिएको, यसैबीच उद्धारको क्रममा पनि प्रभावकारी नभएको भन्दै आलोचना गरिएको छ। नियमित रूपले झेल्नु परेको प्राकृतिक विपदसँग जुझ्न आवश्यक पूर्व तयारी र उद्धारमा अझै तीव्र र चुस्त तयारीको आवश्यकता खड्किएको छ। अन्तत तिनै तहको सरकारले निभाउनु पर्ने भूमिकाको एकीकृत रणनीति र चुस्त कार्ययोजना निर्माण गर्न तथा उद्धारमा आवश्यक पर्ने स्रोत साधनको पर्याप्त जोहो गर्न कार्य सम्पादन समितिको यो बैठक सरकारलाई ध्यान आकर्षण गराउँदछ। बैठकको निर्णयपछि भनिएको छ। शनिबार नक्कु खोलामा उद्धारको पर्खाइमा रहेका मानिसहरूलाई बचाउन सरकारी संयन्त्रबाट आवश्यक कारबाही नै अगाडि नबढेको विषयमा पनि सरकारको आलोचना भएको छ। काङ्ग्रेसका बैठकमा समेत प्रश्न उठेपछि गृहमन्त्री लेखकले सरकारले सीमित स्रोत साधनमा काम गर्नुपर्नेको गुनासो गरेका थिए। बैठकमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्रीले सरकारले गरेको कामको ब्रिफिङ गरेका थिए। गृहमन्त्री लेखकले सरकारले 3300 जनालाई समयमा उद्धार गरेको र ठूलो मानवीय क्षति हुनुबाट बचाएको बताएका थिए। बैठकमा सहभागी एक काङ्ग्रेस सह महामन्त्री जीवन परिवारले राजधानीमा उद्धार नहुने, सजगता नअपनाउँदा नागढुङ्गामा ठूलो मानवीय क्षति भएकोमा प्रश्न उठ्नु स्वाभाविक भएको बताएका हुन्। ठूलो घटना भयो, राजधानीमा समयमा उद्धार नहुँदा समेत धेरैले ज्यान गुमाएको कुरा आएका छन्। परिवारले भने यस्तोमा सरकारमाथि प्रश्न उठ्छ, हामी सत्तारूढमा छौँ भने भएको कुरा नउठाउन भन्ने हुँदैन। यतै यसैबीच सरकार अझै सचेत भएर यस्ता कुरा उठाएका छन्, उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता विपदमा मृत्यु हुनेको संख्या 150 जना पुगेको छ। झ्याप्ले खोलामा मात्रै 35 जनाको शव भेटिएको छ। बाढी पहिरो डुबान तथा प्राकृतिक विपदका घटनामा परी मृत्यु हुनेको संख्या 150 जना पुगेको छ। गृह मन्त्रालयका अनुसार हालसम्म काठमाडौँ उपत्यकामा 68, बागमती प्रदेशमा 45, कोशी प्रदेशमा 17 र मध्य प्रदेशमा 2 जनाको मृत्यु भएको छ। त्यसैगरी विपदका घटनामा परी 64 जना बेपत्ता र 61 जना घाइते भएका छन्। सुरक्षाकर्मीको सक्रियताका कारण हालसम्म मुलुकभरबाट 3636 जनाको सकुशल उद्धार गरिएको मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयका अनुसार नागढुङ्गा नौबिसे सडक खण्ड अन्तर्गत पर्ने झ्याप्ले खोलामा मात्रै 35 जनाको शव फेला परेको छ। नेपाली सेनाको हेलिकप्टरबाट आइतबार बिहानदेखि कार्यक्रम हालसम्म काभ्रे पलाञ्चोकका विभिन्न स्थानहरूमा बाढी पहिरो तथा प्राकृतिक जोखिममा परेको 193 जनाको सकुशल उद्धार गरिएको छ। नेपाली सेनाको टोली बाढी जोखिममा फँसेका नागरिकहरूको उद्धारका लागि 2 अभय उद्धार गरिरहेको छ। विपदका कारण राजमार्ग अवरुद्ध रहेका सडक सुचारू गर्न सबै संयन्त्रहरू परिचालन गरिएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। प्रभावित क्षेत्रमा नागरिकहरूको उद्धार, राहत तथा घाइतेहरूको उपचारका लागि अस्पताल पुर्याउने लगायतका कार्यहरूमा सुरक्षाकर्मीहरू सक्रिय भएर खटिएको उनले बताएका छन्। यसैबीच झ्याप्ले खोलामा बुटवलबाट आएको लु 1 ख 4578 नम्बरको विङ्गरमा 14 जना, नारायणगढबाट आएको ना 2 ख 1345 नम्बरको मेट्रो बसमा 16 जना, गोर्खाबाट काठमाडौँ आएको ना 4 ख 2270 नम्बरको बसमा 5 जना गरी 35 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृतकमध्ये 25 जना पुरुष र 10 जना महिला रहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली र राज्यका संयन्त्र विपत्तिको समयमा समेत जनताप्रति समर्पित नरहेको आरोप लगाएका छन्। आइतबार बसेको केन्द्रीय समितिको बैठकपछि राजसपाले विज्ञप्ति जारी गर्दै संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनका लागि अमेरिकामा रहेका प्रधानमन्त्री ओली स्वदेश नफर्किएकोमा आलोचना गरेको हो। राजसपाका कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा पछिल्लो अविरल वर्षाका कारण सिर्जित बाढी, पहिरो र डुबान पीडितहरूको उद्धार राहतमा सहर सरकार असफल साबित भएको उल्लेख गरिएको छ। प्रधानमन्त्री ओली स्वदेश नफर्किएको विषयमा राजसपाले भनेको छ, आजको विपत्तिको समयमा समेत सरकार प्रमुख अमेरिका घुम्दै बस्ने तर बाढी पहिरोको त्रासमा रहेका आम सर्वसाधारणको उद्धारमा यथोचित तदारुकताका प्रस्तुत नगर्ने राज्य संयन्त्र जनताका लागि समर्पित रहेको मान्न सकिन्न भनेको छ। सरकारको उद्धार कार्यमा सक्रियता नदेखिएको राजसपाको निर्णयमा उल्लेख गरिएको छ। देशभर व्याप्त विपदको परिस्थितिमा नागरिकहरूलाई आपत पर्दा जिम्मेवार सरकार छ भन्ने अनुभूत हुने किसिमले उद्धार कार्य यथोचित सक्रियता देखाइएको नपाइएकोले सरकार आम जनताप्रति तथा जीवनप्रति संवेदनशील नरहेको र असंवेदनशील, अकर्मण्य, असक्षम, असफल साबित भएको उल्लेख गरेको छ। राज्यमा सरकारबाट नागरिकहरूको अभिभावकीय भूमिकाको अपेक्षा गरिएको हुन्छ। राज्य संयन्त्रले विपदका अवस्थामा तत्काल उद्धार तथा राहतका लागि आवश्यक प्रबन्धन मिलाउनु पर्ने कुरा आधारभूत विषय हो। राष्ट्रपालले भनेको छ, प्राकृतिक प्रकोपको चपेटामा पर्न सक्ने क्षेत्र र सर्वसाधारणको पहिचान गरी उनीहरूको सुरक्षा स्थानका स्थापनाका लागि राज्यले यथोचित गृह कार्य र तयारी गर्ने, विपदमा रहेका नागरिकहरूको उद्धारका लागि पुनर्पूर्वानुमान सहित आवश्यक उद्धार टोलीलाई तयारी अवस्थामा राख्ने, सम्भावित परिस्थितिको विश्लेषण गरी आवश्यक पूर्व तयारी गर्ने, प्राप्त सूचना अनुरूप घटनास्थलमा योजनाबद्ध रूपमा उद्धार टोली परिचालन गरी प्रभावित तथा पीडितहरूको सुरक्षामा सक्रियताका साथ परिचालन गर्ने कार्यहरू राज्य संयन्त्रबाट हुनुपर्ने राजसपाको माग छ। सरकार मोबाइल सन्देश मार्फत नागरिकलाई सुरक्षित सतर्क रहने सचेत गराउने औपचारिकतामा मात्र सीमित रहेको तथा जिम्मेवार ढङ्गले पीडितहरू नागरिकहरूको उद्धार सक्रियता प्रदर्शन नगरेको भन्दै राजसपाले खेद प्रकट गरेको छ। पीडित जनताको यथाशीघ्र उद्धार तथा राहत पुनर्स्थापनाका स्वरूपमा सरकारले अपेक्षित भूमिका निर्वाह गर्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पुराना दल आलोचना र नयाँ दल प्रश्नको घेरामा पर्दा उनीहरू नागरिकतर्फ फर्किन थालेका छन्। त्यसका लागि नागरिक र आफ्ना नेता कार्यकर्तासँग जोडिने अभियान सञ्चालन गरेका उनीहरू आफू विरुद्धको प्रचार गर्ने तयारीमा छन्। दर्शक महानुभावहरू, जुन कदम आत्मबोध कि नागरिक झोक्क्याउने रणनीति मात्र भन्ने प्रश्न कायमै रहँदा के के गर्दैछन् त दलहरू, त्यो प्रश्न उठेको छ। व्यवस्थाका लागि लडेको भन्दै लामो समय त्यसको ब्याज खाएका पुराना दल आफूमाथिको प्रश्न पेचिलो भए पनि नागरिकतर्फ फर्किने रणनीतिमा लागेका छन्। अराजकता चाहिनेहरूले माहौल बिगारेको, पार्टी एकीकरणका नाममा कार्यकर्ता भेट्न नसकेको तथा बढ्दो निराशाको प्रभाव जताततै देखिन थालेपछि एमाले मिसन 2084 सहित यो बाटोमा छ। सत्तामै रहँदा भाका राख्ने उसको यो कदम कतिपयले नागरिक झोक्क्याउने अस्त्र मात्र भएको भन्दै आलोचना गर्दा नेकपा एमाले एक्लै बहुमत ल्याउने लक्ष्यमा देखिन्छ। फलतः आगामी महाधिवेशनसम्म पार्टी सदस्यता 10 लाख पुर्याउने लक्ष्य लिएको एमाले कार्ययोजना नै बनाएर नेता कार्यकर्ता भेट्न लागि परिरहेको छ। महासचिव शङ्कर पोखरेलले भदौ 31 गते जारी गरेको विश्व वार्षिक कार्ययोजना दर्शक महानुभावहरू उल्लेख गर्दै यस्तो बताएका छन्। शङ्कर पोखरेलले 2082 को नवीकरण वडामा मतदाताको संख्याको कम्तीमा 3%, जिल्लामा मतदाताको कम्तीमा 6% पार्टी सदस्य पुर्याउने पूर्व निर्धारित लक्ष्य पूरा गर्ने योजना समेत बनाएको बताइएका।